कतारी राजाको सम्मानमा दिव्य भोजको आयोजना, प्रधानमन्त्री प्रचण्डसँग भए यस्ता समझदारीमा हस्ताक्षर। नेपाल र कतारबीच 8 क्षेत्रमा सहकार्य गर्ने सहमति। कतारी राजाले कसलाई भेटे त यसबारेमा पनि सम्पूर्ण जानकारी। कतार र नेपालबीच विभिन्न 8 क्षेत्रमा सहकार्य गर्ने सम्झौतामा दुवै पक्षबीच हस्ताक्षर। कतारी राजाको सम्मानमा यस्तोसम्म गरियो राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले। कतारी राजाको शानै अर्कै, तर नेपालका राजालाई किन अपमान गर्छन् नेपालका राजनीतिक दल? कतारी अमिरको सम्मानमा दिव्य भोजदेखि यस्ता विभिन्न कार्यक्रमसम्म नेपालका राजाको यी दलले गर्न थाले अपमान। वैशाख 15 गते शनिबारको उपनिर्वाचनका लागि प्रचार प्रसारको आज बुधबार अन्तिम दिन। आज प्रचार प्रसारको अन्तिम दिनमा इलाममा काङ्ग्रेसको 42वटै वडामा घर दैलो रासोपाले गर्दैछ सम्मेलन। माधव कुमार नेपालको हातमा प्रचण्ड सरकार, सङ्कटको डिलमा प्रचण्डको सत्ता। इलाममा मिसन 2084 को परीक्षामा रासोपा कसले मार्ला बाजी? सहकारी पीडितलाई राज्यकोषबाट पैसा दिने तयारीमा गृहमन्त्री। कतारी राजाको नेपाल आएर यस्तो घोषणाले 3 करोड नेपालीलाई खुसी। कतारी पुलिसमा नेपाली पनि अब भर्ती हुन पाउने। गृहमन्त्री संलग्न रहेको सहकारी ठगीका विषयमा संसदीय छानबिन नबनेसम्म संसद चल्न नदिने काङ्ग्रेसको अडान। र कतारी राजाको सम्मानमा देख्नुहोस् यति ठुलो भिड काठमाडौँमा निकै चिटिक्क पारेर बालेन्द्र शाहले पारे कतारी राजालाई खुसी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 र बझाङ 1 मा वैशाख 15 गते यानि कि शनिबार हुने उपनिर्वाचनका लागि प्रचार प्रसारको बुधबार अन्तिम दिन रहनेको छ। आज बुधबार मध्यरातदेखि मौन अवधि सुरु हुने भएकाले दलहरूले बुधबार विभिन्न ठाउँमा चुनावी सभा गरेर आफ्नो प्रचार प्रसार अभियानको अन्त्य गर्दैछन्। नेपाली काङ्ग्रेसले माङसेमुङ र देउमाई सहित निर्वाचन हुने 6 स्थानीय तहका 42वटै वडामा घर दैलो र मतदाता भेटघाटको कार्यक्रम राखेको छ भने नेकपा एमाले चुलाचुलीमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा चुनावी सभा गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देउमाई नगरपालिका केन्द्र मंगलबारे र इलाम गरी दुई ठाउँमा सभा गरेको छ। चुनावी प्रचारमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेले केही दिनदेखि इलाममै बसेर भाषण गरिरहेका छन् भने आजको बुधबारको सभामा पनि उनले सम्बोधन गर्दैछन्। पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह थेगिङको पनि चुलाचुलीमै आमसभा रहेको छ। उपनिर्वाचनमा स्थानीय मुद्दा भन्दा पनि केन्द्रीय मुद्दाले प्राथमिकता पाएपछि उम्मेद्वारहरूको चिन्ता बढेको छ। इलाम 2मा ठूला साना दल र स्वतन्त्रबाट 19 उम्मेद्वार रहे पनि नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का, एमालेका सुहाङ नेमाङ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, काङ्ग्रेसका डम्बरबहादुर खड्का, मिलन लुम्बी र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। एमालेका नेमाङलाई सत्ता गठबन्धनमा रहेका दल माओवादी केन्द्रसहित नेतृविक्रमचन्द विप्लव नेतृत्वको नेकपा र नेपाल परिवार दलले समर्थन गरेको छ। त्यस्तै पहिचानको मुद्दालाई स्थापित गर्न उम्मेद्वार बनेका थेगिमलाई सत्ता सहयात्री दल जसपा सहित पहिचानवादी दलहरू राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा किराँत थाङपुङ, चम्लुङ, किराँत राई, याउ थुङलाङ लगायत सामाजिक सङ्घ संस्था र किराँत धर्मगुरु आत्मानन्द लिङदेन समेतले समर्थन गरेको दावी गरिएको छ। इलाममा नेकपा एमाले र काङ्ग्रेस आफ्नो विरासतलाई कायम राख्न आफ्नी मतदातालाई फकाउनमा व्यस्त देखिएका छन्। एमाले नेता सुभाष चन्द्र नेमाङकै छोरा सुहाङलाई चुनावी मैदानमा उतारेर युवा र सुहाङ नेमाङप्रतिको सहानुभूति मत दुवैलाई आफ्नो पक्षमा पारेर जित हासिल गर्ने रणनीतिका साथ काङ्ग्रेस एमाले हिँडिरहेको छ। तर एमाले, रासोपा र पहिचानवादीले आफ्नो भोट काट्ने डरबाट मुक्त भने छैन। यसअघि सुभाष नेमाङले 2079 को निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार खड्कालाई मात्र 114 मतले जितेका थिए। कुनै समय नेमाङ मतगणना हुँदा पछि परेपछि मतगणना रोकिएको थियो। अहिले एमालेलाई यो सिट जोगाउन ठूलो चुनौती देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले सहितको सत्ता समीकरण निर्माण भएको बल्ल 2 महिना पुग्दैछ। तर 2 महिना पुग्दै गर्दा सत्ता समीकरणभित्र उथलपुथलकारी दृश्यहरू देखिन थालेका छन्। एकातर्फ सत्ता साझेदार दलहरूबीच तीव्र मनमुटाव चलेको दृश्य सतहमा देखिएका छन् भने अर्कोतर्फ शीर्ष नेतृत्वबाटै सत्ता समीकरण भत्किँदै गरेको भनाई सार्वजनिक हुन थालेको छ। नेताहरूले नै सार्वजनिक मञ्चबाट गठबन्धन भङ्ग हुँदै गरेको भनाई सार्वजनिक गर्नुलाई सामान्य मान्न मिल्दैन। सोमबार नरबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनभित्रको असन्तुष्ट मात्रै पोखेनन्, सत्ता गठबन्धन भङ्ग हुँदै गरेको पनि सन्देश दिए। परिस्थिति जटिल छ, गठबन्धन जहिले पनि ओल्टो कहिले पोल्टो भइरहेको छ। यो गठबन्धन कति दिन टिक्छ भन्ने टुङ्गो छैन, अध्यक्ष नेपालले कार्यक्रमलाई सम्बोधनका क्रममा भनेका थिए। अध्यक्ष नेपालले दिएको अभिव्यक्तिलाई सामान्य रूपमा लिन सकिन्न, किनकि अध्यक्ष नेपालले गठबन्धन भङ्ग हुँदै गर्नुको पछाडि परिस्थितिबारे कुरा खोलेका छन्। अध्यक्ष नेपालले भने झैँ के परिस्थिति असामान्य बनिसकेको हो त? सत्ता साझेदारभित्र विकास भएका विवादका सन्दर्भमा र 12 पक्षलाई केलाउँदा परिस्थिति सामान्य नरहेको पुष्टि हुन्छ, जसले हालको सत्ता गठबन्धन टिकेर होला भन्न सकिन्न। अहिले मूलत सत्ता साझेदारबीच तीव्र अविश्वासको वातावरण बनेको देखिएको छ। सत्तामा सँगै रहे पनि विशेष गरी एमालेसँग एकीकृत समाजवादीको दूरी तीव्र बढेको छ भने अन्य साना साझेदार दलले पनि नेतृत्वकर्ता दलप्रति विश्वास मान्न छाडेका छन्। फाइदाकारी निर्णय लिँदा पाखा राख्ने र सकसमा बोलाउने दुई दल एमाले माओवादीको शैलीबाट अन्य दल त्रसित देखिएका छन्। अलि सतहमा एकीकृत समाजवादीले ठूलो स्वरमा विरोध गरिरहेको भए पनि जसपा सहित अन्य दलले पनि सत्ता नेतृत्वकर्ताप्रति असन्तुष्ट जाहेर गरिरहेका छन्। महत्त्वपूर्ण भागबण्डा तथा निर्णयमा नसमेटिएको प्रति उनीहरूको तीव्र असन्तुष्टि छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल र कतार बीच कला संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुन सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता र समझदारी भएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपालको राजकीय भ्रमणका अवसरमा बुधबार ती समझदारी भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिए। कतारका अमीर थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच आज सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उनीहरूको उपस्थितिमा कला र संस्कृतिका क्षेत्रमा सहकार्य, नेपाल र कतारका सरकारी समाचार एजेन्सीबीच समाचार आदान प्रदान तथा शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसैगरी युवा तथा खेलकुद, दुवै देशका महान्यायाधिवक्ता कार्यालय स्तरीय कूटनीतिक शिक्षा र तालिम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गरेका छन्। त्यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बर तर्फबाट शेख खालिफ बिन जसिन अल थानीले हस्ताक्षर गरे। समझदारी अनुसार नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार संयुक्त वाणिज्य परिषद स्थापना हुने भएको छ। परिषदले दुई देशबीच व्यापार विस्तार, लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन प्रवर्धनका क्षेत्रमा काम गर्न कोसेढुङ्गा बन्ने विश्वास लिएको छ। तीव्र आर्थिक वृद्धि भइरहेको खाडी मुलुक कतारसँग संवादका लागि परिषद स्थायी संयन्त्र बनेको महासंघले जनाएको छ। नेपालीहरूको वैदेशिक रोजगारीको प्रमुख गन्तव्यका रूपमा चिनिँदै आएको कतारको लगानी आकर्षित गर्न र व्यापार विस्तार गर्न परिषदले प्रभावकारी भूमिका खेल्ने विश्वास लिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपालको राजकीय भ्रमणमा रहेका कतारी अमीर राजा Sheikh Tamim bin Hamad Al Thani स्वदेश प्रस्थान गरेका छन्। हिजो मंगलबार काठमाडौँ आइपुगेका उनी नेतृत्वको प्रतिनिधि मण्डल बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। उनलाई विदाई गर्न विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधान मन्त्री, परराष्ट्र मामिला मन्त्रालयका सहितका उच्च पदस्थ सरकारी अधिकारीहरू विमानस्थल पुगेका थिए। भ्रमणका क्रममा नेपाल र कतारबीच द्विपक्षीय लगानी र सहकार्यका विषयमा सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको राजकीय भ्रमणमा रहेका कतारी अमीर Sheikh Tamim bin Hamad Al Thani र प्रधानमन्त्री दाहालबीच द्विपक्षीय भेटवार्ता प्रस्ताव सोल्टी होटलमा दुई देशबीच समझदारी र सम्झौता हस्ताक्षर भएको समझदारी पत्रमा नेपालका कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका समकक्षी बीच हस्ताक्षर भएको छ। भेटवार्तापछि दुई देशबीचका खेलकुद, विज्ञान, प्रविधि, सञ्चार, राष्ट्रिय समाचार समिति रासस र कतार न्युज एजेन्सी बीच समाचार आदान प्रदान सम्बन्धी कूटनीतिक तालिम, शिक्षा, कला र संस्कृतिको क्षेत्र लगायतका विषयमा पनि सम्झौतामा हस्ताक्षर भएको बताइएको छ।